व्यवसायीहरूले चाहिँ अरू कार्यालयबाट भन्सार जाँचपास गराएर पार्किङ सुविधाका लागि यहाँ ल्याएर राख्नुहुन्छ।
बजेट ठ्याक्क आउनलाई चाहिँ अब बाँकी रहँदाखेरि यो समयमा चाहिँ अत्याधिक वृद्धि भएको छ। अहिले त हामी क्यापेसिटी पनि ओभर क्यापेसिटीमा चाहिँ हामीले हाम्रो चोबारको ड्राइपोर्टलाई चाहिँ सञ्चालन गरेको स्थितिमा छौँ।
यति बेला हामी चोबार सुक्खा बन्दरगाहमा छौँ। यो बन्दरगाहमा करिब 1100 भन्दा बढी गाडीहरू पार्किङ गरेर राखिएका छन्। करिब यो बजेट आउन एक साता अघि मात्रै इभी गाडीहरूको जुन आयात छ त्यो तीव्र गतिमा चाहिँ बढिरहेको हामी देख्न सक्छौँ।
यहाँ चाहिँ तपाईँको यो थुप्रै स्पेसहरू छ। यहाँ व्यवसायीहरूले चाहिँ अरू कार्यालयबाट भन्सार जाँचपास गराएर पार्किङ सुविधाका लागि यहाँ ल्याएर राख्नुहुन्छ। त्यो चाहिँ चोबार सुक्खा बन्दरगाहको कार्यक्षेत्रभित्र पर्दैन अथवा जाँचपास हुन बाँकी भएका यी सवारी साधनहरू होइनन्। यहाँ यो चोबारमा चाहिँ जाँचपास हुन बाँकी भनेको चाहिँ हाम्रो यति यो यार्डभित्र जति गाडीहरू छन् ती मात्रै हुन्। जुन किसिमको चाहिँ अब यहाँको भौतिक संरचनाले जुन किसिमको क्षमता राख्छ त्यो हिसाबले चाहिँ अब यो चोबारमा चाहिँ खासै त्यसरी कामको लोड बढेको भन्न चाहिँ सकिन्न। यो अहिले पछिल्लो समय हामीले रसुवा नाकालाई ट्रान्जिटको रूपमा प्रयोग गरेर भर्खरै मात्रै अस्ति 3 गते, यो जेठको 3 गते 19वटा इभीहरू हामी कहाँ आएका छन्। ती चाहिँ जाँचपास हुन बाँकी छन्। त्योभन्दा बाहेक यता उत्तरी नाका सरी दक्षिण नाका प्रयोग भएर आएका यी डिजेल पेट्रोलका गाडीहरू चाहिँ स्टकमा छन् हामीसँग जाँचपास हुन बाँकी, ती चाहिँ अलि पुराना भइसक्यो।
चोबार सुक्खा बन्दरगाह चाहिँ अरू बन्दरगाहभन्दा अलि फरक छ। यसलाई चाहिँ हामीले दुई भागमा छुट्याएका छौँ। एकतिर चाहिँ पूर्ण रूपमा भन्सारको काम हुन्छ भने एकतिर चाहिँ हामीले आन्तरिक टर्मिनल भन्छौँ। अहिले हामी आन्तरिक टर्मिनलमा बसेका छौँ। यो आन्तरिक टर्मिनलमा चाहिँ यो व्यापार सम्बन्धी, सहजीकरण सम्बन्धी सम्पूर्ण क्रियाकलाप गर्नको लागि चाहिँ हामी सुविधा दिन्छौँ। त्यो भनेको यहाँ चाहिँ सवारी साधन पार्किङ भयो, हाम्रो गोदामको प्रयोग भयो, कसैले सानोतिनो लेबलिङ प्याकेजिङ गर्छु भन्यो भनेदेखि हामी न्यूनतम शुल्क दिएर ठाउँ पनि दिन्छौँ होइन। त्यस्तै व्यवस्थित रूपले पार्किङ पनि गराइदिन्छौँ। यहाँ कसैले चाहिँ सामान पल्टी गऱ्यो भने पनि गराइन्छौँ। त्यो सुविधा दिइरहेको छौँ। र अहिलेको सन्दर्भमा चाहिँ यहाँ चाहिँ धेरै यो चिनको नाकाबाट, जस्तै रसुवा र तातोपानी नाकाबाट चाहिँ त्यहाँ भन्सार जाँच पास भएर चाहिँ सवारी साधन नबिकुन्जेलसम्म चाहिँ यहाँ व्यवस्थित रूपले चाहिँ पार्किङ गर्ने चाहिँ गरिन्छ। अब अहिले हेर्नुहुन्छ भने यहाँ चाहिँ 1050वटा चाहिँ विद्युतीय सवारी साधन पार्किङ भएर बसेका छन्। त्यस्तै 69वटा चाहिँ तपाईँको भन्सार जाँच पासको लागि पेट्रोल गाडीहरू चाहिँ बसिराखेको अवस्था छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब नर्मल्ली यो चोबारको ड्राइपोर्टमा एभरेजमा चाहिँ सधैँ यो 500वटा जति चाहिँ सवारी साधन, विद्युतीय सवारी साधन हुने हो। तर अहिले यो बजेट ठ्याक्क आउनलाई चाहिँ अब बाँकी रहँदाखेरि यो समयमा चाहिँ अत्याधिक वृद्धि भएको छ। अहिले त हामी क्यापेसिटी पनि ओभर क्यापेसिटीमा चाहिँ हामीले हाम्रो चोबारको ड्राइपोर्टलाई चाहिँ सञ्चालन गरेको स्थितिमा छौँ। यहाँ चाहिँ हामीले दुईवटा सुविधा दिन्छौँ। जस्तै वीरगन्जमा जानुभयो भने खालि तपाईँको चाहिँ इम्पोर्ट र एक्सपोर्टको मात्र काम हुन्छ। हामी चाहिँ यहाँ इम्पोर्टको पनि काम गर्छौँ, आयातको पनि काम गर्छौँ, निर्यातको पनि काम गर्छौँ र आयात निर्यातलाई चाहिँ अन्य जुन सहजीकरण गर्नुपर्ने हुन्छ त्यो व्यापारसँग सम्बन्धित क्रियाकलापको त्यो सुविधा पनि हामीले दिन्छौँ। त्यो भनेको के हो त भन्दा हामीसँग चाहिँ पर्याप्त यहाँ गोदामको चाहिँ सुविधा छ, पार्किङको सुविधा छ। कसैले चाहिँ हाम्रो सामानहरू लानु अगाडि प्याकेजिङ गर्छु, लेबलिङ गर्छु, सानोतिनो प्रोसेसिङ गर्छु भन्यो भने पनि हामी यो आन्तरिक टर्मिनलबाट दिन्छौँ। भनेपछि हामीले हाम्रो भइरहेको सुक्खा बन्दरगाहलाई परिमार्जित गरेर अझ त्योभन्दा बढी थप सुविधा चाहिँ हामीले चोबार सुक्खा बन्दरगाहबाट दिइराखेको छु र यसले परिणाम पनि दिइराखेको छ। आज हाम्रो चोबार सुक्खा बन्दरगाह चाहिँ तपाईँको काठमाडौँ तराई फास्ट्र्याकको अभावमा पनि राज्यलाई कमाएर राज्यलाई आम्दानी दिने स्थितिमा पनि पुगिसकेको छ। यो चाहिँ हामीले नयाँ नयाँ व्यवसायहरू, नयाँ नयाँ क्रियाकलापहरू खोजी गरेर यो चाहिँ आउट अफ the box भन्छ नि, त्यो सोचका साथ चाहिँ हामीले चोबार सुक्खा बन्दरगाहलाई चाहिँ व्यवस्थापन गर्दा आज चाहिँ राम्रो परिणाम दिइराखेको छ।
हामीले अब धेरै राख्न सक्दैनौँ यहाँ होइन। अब हामीले अहिले पनि तपाईँको चाहिँ 1100 सवारी साधन छ चोभार सुक्खा बन्दरगाहमा। अब हामीले म्याक्सिमम् 100-150 200सम्म यहाँ चाहिँ सुख दुःख गरेर राख्न सक्छौँ, त्योभन्दा बढी यसको क्यापेसिटी छैन होइन। त्यही भएर अब यो सधैँ यस्तो हो, माग हुने हो भने त हामी त्यो अनुसारले फेरि चोभार सुक्खा बन्दरगाहको क्यापेसिटी कसरी बढाउने भन्नेतिर हामी लाग्छौँ। होइन भने अहिले चाहिँ अब मलाई लाग्छ आज अब हाम्रो 6 गते भइसक्यो, अब बजेट भाषण आउन 9 दिन मात्र बाँकी छ। अब त्यति धेरै सवारी साधन आउँदैन होला, आयो भने हामीले जति राख्न सक्छौँ अरू थप 200 चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ। काठमाडौँ तराई फास्ट ट्र्याक बन्दैछ होइन, त्यो बनेपछि त अहिलेभन्दा त फ्लो धेरै नै बढ्छ होइन। अब त्यो नहुन्जेलसम्म हामीले चाहिँ अब भोलिको दिनमा यो काठमाडौँ तराई फास्ट ट्र्याक बनेपछि भन्सारकै जाँचपासको लागि यो ठाउँ अपुग हुन्छ। त्यो बेलामा फेरि हामी त्यो आन्तरिक टर्मिनल यहाँ चलाउँदैनौँ, आन्तरिक टर्मिनलको लागि हामी भिन्दै ठाउँमा व्यवस्थापन गर्छौँ। तर अहिलेको लागि चाहिँ हामीले हाम्रो बनेको पूर्वाधारको लागि चाहिँ कसरी अधिकतम प्रयोग गर्ने भन्ने नै हाम्रो चाहिँ छलफल हो। म आफू पनि पूर्वाधारको विद्यार्थी भएर बनेका पूर्वाधारको अधिकतम प्रयोग हुनु पर्यो, जुन जसरी प्रयोग हुन्छ त्यसरी नै प्रयोग हुनु पर्यो। अनि फेरि यो बन्दरगाह भनेको अथवा व्यापारिक पूर्वाधार भनेको व्यापार सहजीकरण गर्ने हो, त्यसमा यो गर्न हुन्छ त्यो गर्न हुँदैन भन्ने होइन। कसरी हामीले चाहिँ व्यापारिक चाहिँ लागत घट्छ, कसरी चाहिँ कम समयमा व्यापारिक गतिविधि हुन्छ, त्यो सम्पूर्ण कार्यलाई चाहिँ मध्यनजर गरेर माग अनुसारले चाहिँ हामीले चाहिँ सेवाहरू दिन पर्यो क्या। खालि बन्दरगाह भन्ने बित्तिकै चाहिँ इन्डिया चिनबाट चाहिँ सामान आउनुपर्छ, भन्सार जाँचपास मात्र हो भन्ने कुरामा हामी सीमित हुनु हुँदैन। हाम्रो लक्ष्य भनेको चाहिँ व्यापार सहजीकरण हो। व्यापार सहजीकरण भनेको जाँचपास मात्र होइन, भन्सार जाँचपास मात्र होइन, यो हामीले बुझ्नुपर्छ। र भएको हाम्रो पोर्टहरूको चाहिँ हामीले अधिकतम प्रयोग गरिराखेका छौँ होइन। हिजोको दिनसम्म चाहिँ फास्ट्र्याक आउँछ भनेको थियो, आज फास्ट्र्याक छैन, नभए पनि हामी चाहिँ राज्यलाई कमाउने ठाउँमा पुगिरहेको छौँ। यो एकदम हाम्रो टिमको मेहनत हो, यो चाहिँ गर्व गर्न लायक काम चाहिँ हामीले बन्दरगाहमा गरेका छौँ। जम्मै यो चाहिँ यो फ्यामिलीले युज गर्ने यो पर्सनल पर्पोजको लागि युज हुने गाडीहरू आइरहेका छन्। त्यस्तै सार्वजनिक यातायातको रूपमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ 10 सिटर 14 सिटर मिनी बसहरू, माइक्रो बस पनि आएको छ। अनि 17-18 सिटर बिवाइडीको 6वटा जति ठुला गाडी पनि छन्। अब मुख्यतः अब यो पर्सनल युजको लागि चार पाङ्ग्रे गाडी चाहिँ धेरै आएका छन्।